आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर तपाईँ एनएस अनलाइन टिभी हेर्दै हुनुहुन्छ। खास गरी देशभरि भइरहेको बाढी पहिरोका गतिविधिहरू र यसबाट भएका क्षतिको विवरणहरू साथ तपाईहरूलाई अपडेट गराइरहेका छौँ। यसै क्रममा अहिलेसम्म देशभरमा कतिजनाले बाढी पहिरोबाट ज्यान गुमाए भन्ने कुराको पछिल्लो विवरण लिएर आएका छौँ। आदरणीय दर्शकवृन्दहरू, हालसम्म अविरल वर्षाको कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो गएका छन् र त्यसबाट मृत्यु हुनेको संख्या 34 जना पुगेको छ। शनिबार साँझसम्म ललितपुरमा 5 जना, भोजपुरमा 4 जना, काठमाडौँ, मकवानपुर, खोटाङ, काभ्रेमा 3-3 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी धादिङ र सिन्धुलीमा 2-2 जनाको मृत्यु भएको छ र बारा, पर्सा, पाल्पा, ओखलढुङ्गा, रामेछाप, इलाम, झापा, सुनसरी र चितवनमा एक एक जना गरी हालसम्म 34 जनाको मृत्यु भइसकेको प्रहरीले पुष्टि गरेको छ। पाल्पाको सिद्धबाबामा पहिरोले बगाएर एकजनाको मृत्यु भएको हो। सिन्धी गाउँपालिका 4 मिच्याङका 30 वर्षीय धनबहादुर सुनारीको मृत्यु भएको हो। बुटोल पाल्पा सडक खण्ड अन्तर्गत हेडबक्स र रामापिथेक बीचको माथिबाट खसेको ढुङ्गासँगैको पहिरोले शनिबार दिउँसो करिब 2:30 बजे उनलाई बगाएको थियो। उनको शव बेलुका 5:30 बजेतिर निकालेको हो। उनले चलाएको लु 50 प 4671 नम्बरको मोटरसाइकल सडकबाट खोलामा खसेको थियो भने सुनारी भिरमा अड्किएका थिए। बाढी पहिरोमा परे सिन्धुलीमा 4 जना र काठमाडौँ, पाँचथर, झापा, उदयपुर, मोरङ, सुनसरी, महोत्तरी, रौतहट, धादिङ, ललितपुर, मकवानपुर र भोजपुरमा एक एक जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। साथै मकवानपुरमा 4 जना, काभ्रेमा 2 जना तथा खोटाङ, रामेछाप, धादिङ, दोलखा, सुनसरीमा र चितवनमा एक एक जना गरी 12 जना घाइते समेत भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। सेना, प्रहरी, सशस्त्र प्रहरी डुबान प्रभावित क्षेत्रमा क्षति न्यूनीकरण तथा उद्धारमा हिजोदेखि नै खटिएका छन्। काठमाडौँ उपत्यकामा 8,856 जना प्रहरी खटिएका छन्। देशभरमा 27,380 जना प्रहरी उद्धारमा खटिएको निर्देशनालयले जनाएको छ।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, म छु तपाईँहरूकै आफ्नै साथी शिवराज भने। खास गरी 3 दिनको लगातारको बर्सातपछि निजगढमा एउटा ठुलो क्षति भएको छ भने हामीले बाहिर सुन्न आएपछि हामी निजगढ वडा नम्बर 5 मा अहिले भित्र प्रवेश गरेका छौँ। वडा नम्बर 5 मा एउटा घर छेउमै रहेको गोठ चाहिँ लडेको अवस्थामा हामीले यहाँ देख्न सक्छौँ। थप विवरण लिन गए भनेर हामी यहाँ अहिले आइपुगेका छौँ। यसै क्रममा तपाईँले देख्न सक्नुहुन्छ यहाँ कस्तो क्षति भएको छ भनेर। यो भत्केको भग्नावश्यक अवस्थामा रहेको गोठमा प्रयोग गरिरहनु भएको घर परिवारका एकजना व्यक्ति हामीसँग हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ। हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा। तपाईँको नाम के पर्यो?
मेरो नाउँ खड्कदेवी गौतम।
यो कसरी भयो?
आँधी बेरी आयो, पानी ठुलो आयो बाबु। अब त्यही त हो नि, उताबाट त्यस्तो पहिला 11 बजे यो गयो, अनि त्यो जहाँ जाँदै हामी जम्मा भएर बाख्रा साख्रा भैँसीको दाम्ला काटेर भित्र पसेपछि अनि यो गयो पछि उतापट्टि घरलाङ गुर्लुङ गरङ रङ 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 गऱ्यो।
कति बजीतिर भयो यो? ग्यार्लाम गुर्लीमा गयो कि
पानी फेरि त्यत्रो दिन नपरेर अहिले कता चाहिँ पानी पऱ्यो भने एकैचोटि पानी हावा फेरि चलेको जस्तो हावा चल्यो। उहाँ म सोध्छु ऊ हाम्रो।
यतिखेर हामी स्थलगत निरीक्षण पश्चात हामी यहाँ हजुरको शुभ नाम?
सो नाम खेतप्रसाद गौतम।
हजुरको कोठा यो के गरी भयो यो?
हजुर यही हो। यो कसरी भयो भन्दा हल्का पो भुइँचालोले लड्का थियो, अनि अब पानी पुरै जम्यो यो पल्ट, अनि त्यो गलेरै फक्लकै गयो राति।
हजुर 3 दिनको पानी लगातार भएपछि पानी गयो।
हजुर, पानी पुरै जमिएको थियो।
कतिको क्षति भयो, के के छ?
क्षति खासै वस्तुहरूमा त निकालियो दाम्ला काटेर, काठपातहरू चाहिँ पुरै भाँचिएका छन्।
सबै भाँचेको,
सबै भाँचिएका छ।
सबै भाँचेको छ भन्नु त भयो।
कुनै कुनै बचिया होलान् त्यसमा, त्यस्तै हल्का हल्का बचिया होलान्। एक दुईवटा खाँदा दुई चारवटा बचिया होलान्, अरू त सबै कुहिएकै काठ थियो। हेर्नुहोस्, कतिलो काठ थिएन।
अनि खास गरी तपाईँहरूले यो गोठ भत्केको रहेछ, नगरपालिकाबाट के अपेक्षा राख्नुभएको छ, के छ?
खासै केही नगरपालिका त राखेको छैन हामीलाई।
अनि के यहाँ अनुगमन टोलीहरू केही आएको छ कि आएको छैन?
यहाँ थानेश्वरजी आउनु भएको थियो होइन, उहाँले चाहिँ हेरेर जानुभयो, अरू आउनु भएको छैन,
अझै अहिले त यहाँ वडा कार्यालयहरू छ, स्थानीय तहहरू छ, के छ, के भनेको छन् उहाँहरूले?
कोही पनि आएको छैन, उहाँहरू आउनु भएको छैन, आउनु भएको छैन।
अहिलेसम्म आउनु भएको छैन?
यहाँ
उहाँहरूले जानकारी पाउनु भएको छ छैन तपाईँको यस्तो
जानकारी मैले दिएको छैन। यहाँ हाम्रो लक्ष्मीले म जानकारी दिन्छु, म लेखाइदिन्छु चाहिँ भन्नुभएको छ।
तपाईँहरूले अपेक्षा चाहिँ के गर्नुभएको छ वडा कार्यालयबाट?
सुरजको एउटा कार्यालयबाट अब उनीहरूले हामीलाई केही जानकारी दिएकै छैन। अनि आउँछु, त्यो त हुनुपर्ने हो सहयोग त।
आउँछ भन्ने अपेक्षा छ कि छैन? केही सहयोग गर्छन् भन्ने?
अब एउटा कार्यालयले नि अब के गर्नुहुन्छ उहाँहरूले, त्यही त सक्ने आर्थिक स्थिति सानो छ, छैन मेरो त्यत्रो।
यस्तो क्षति भएको छ होइन, तपाईँहरूले आफूले गर्न सक्नुहुन्छ कि हुँदैन, के छ आर्थिक स्थिति के छ? हो, त्यसलाई वडाबाट आशा राख्नुपर्छ।
सकेसम्म आशा त राखेको छ।
हस्, तपाईँलाई महत्त्वपूर्ण समय र समय धन्यवाद।
हस् हस्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।